मुकुन्द रिजालको अन्तिम बिदाईको लागि आदरणीय नगर प्रमुख बालेन्द्र शाहज्यू उहाँको पार्थिव शरीरमा माला चढाइरहनु भएको अर्पण गर्दै हुनुहुन्छ।
सँगसँगै स्कुलमा पढ्थ्यौँ। त्यो स्कुल पढ्दाखेरिको क्षण र एकदम सरल स्वभावको र हक्की स्वभावको स्थानीय स्तरमा, स्थानीय लेभलमा आफै फिल्डमा उत्रिएर हामीलाई काम गर्ने वातावरण, सहज वातावरण बनाउनुहुन्थ्यो। त्यस कारणले उहाँको जुन स्वर्गीय, अहिले स्वर्गीय मुकुन्द रिजालजीको जुन उहाँको आज यो दुर्घटना भन्छु म, त्यसले चाहिँ राष्ट्रलाई, महानगरलाई, साथसाथै राष्ट्रलाई नै एक अपूरणीय क्षति भएको हामीले महसुस गरेका छौँ। उहाँको दिवंगत आत्माको शान्तिको लागि भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
उहाँ एउटा इमान्दार, निष्ठावान र साँच्चीकै वडा नम्बर 16 मा एउटा काम गरेर जनताको मन जित्नु भएको एउटा त्यहाँको अभिभावक र जनप्रतिनिधि भनेर मैले उहाँलाई स्मरण गर्न चाहन्छु। जनताको मन जितेको मान्छे, त्यहाँ डेलिभरी दिएको मान्छे, काम गरेर कमसेकम एउटा जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ भनेर देखाएको मानिस, त्यस्तो हुनुमा त हामी सबैजना दुखित हुनु त स्वाभाविक नै हो।
काठमाडौँमा बसेर उहाँले जसरी जनताको मन जित्नुभयो, जनप्रिय नेता बन्नुभयो, त्यो जनप्रिय नेताको निधनले म एकदम भावुक भएको छु।
मैले उहाँलाई नजिकबाट चिन्ने अवसर पाएँ। उहाँ असाध्यै गतिशील, बहुआयामिक व्यक्तित्व।
मुकुन्द रिजालको अन्तिम बिदाईको लागि आदरणीय नगर प्रमुख बालेन्द्र शाहज्यू उहाँको पार्थिव शरीरमा माला चढाइरहनु भएको छ, पुष्पहार अर्पण गर्दै हुनुहुन्छ। त्यसै गरी उपप्रमुखज्यू
पनि भएको बचपनको साथी, हामी सँगै खेलेको हुर्केको, हामी लैनचौर स्कुलमा पढ्दाखेरि चाहिँ सँगसँगै चाहिँ हामी पढ्थ्यौँ, सँगसँगै स्कुलमा पढ्थ्यौँ। त्यो स्कुल पढ्दाखेरिको क्षण र एकदम सरल स्वभावको र हक्की स्वभावको, त्यस्तो चाहिँ कमै चाहिँ गुण हुन्छ। त्यस्तो कुरामा चाहिँ काम गर्दाखेरि पनि हरेक इस्युहरूमा चाहिँ उहाँले आफ्नो स्पष्ट धारणा राख्नुहुन्थ्यो र यो महानगरपालिकामा आएर जोडिँदाखेरि चाहिँ कार्यपालिकाको सदस्य अथवा 16 नम्बर वडाको वडा चाहिँ भइरहँदाखेरि त्यहाँ हामीले उहाँको वडामा काम गर्दाखेरि जुन किसिमको हामीलाई माथिबाट चाहिँ निर्देशन हुन्थ्यो, त्यो निर्देशन चाहिँ कार्यान्वयन गर्न, कुनै काम वाइज काम गर्दाखेरि कार्यान्वयन गर्दाखेरि उहाँ आफै फिल्डमा उत्रिनुहुन्थ्यो र एकदम नियम कानुन परिपालना गराउनुपर्छ, नियम कानुनको कुरामा चाहिँ कसैसँग कम्प्रोमाइज गर्नुहुन्न भन्ने उहाँको विचार हुन्थ्यो र हामीलाई काम गर्दा धेरै नै सहज महसुस हुन्थ्यो। उहाँ स्थानीय स्तरमा, स्थानीय लेभलमा आफै फिल्डमा उत्रिएर हामीलाई काम गर्ने वातावरण, सहज वातावरण बनाउनुहुन्थ्यो। त्यस कारणले उहाँको जुन स्वर्गीय, अहिले स्वर्गीय मुकुन्द रिजालजीको जुन उहाँको आज यो दुर्घटना भन्छु म, त्यसले चाहिँ राष्ट्रलाई, महानगरलाई साथसाथै राष्ट्रलाई नै एक अपूरणीय क्षति भएको हामीले महसुस गरेका छौँ। उहाँको दिवंगत आत्माको शान्तिको लागि भगवान्सँग प्रार्थना गर्न चाहन्छु। धन्यवाद।
कसरी सम्झिनुहुन्छ स्वर्गीय मुकुन्द रिजाललाई?
एउटा सबैभन्दा पहिला सुरुमा म तपाईँहरूको लोकप्रिय मिडियाबाट उहाँलाई र उहाँको परिवारप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र तपाईँले भनेको जस्तो गरेर उहाँ एउटा इमान्दार, निष्ठावान र साँच्चीकै वडा नम्बर 16 मा एउटा काम गरेर जनताको मन जित्नु भएको एउटा त्यहाँको अभिभावक र जनप्रतिनिधि भनेर मैले उहाँलाई स्मरण गर्न चाहन्छु।
तपाईँले यो खबर चाहिँ कतिखेर सुन्नुभयो?
मैले बिहानै पाएको, किनभने म काठमाडौँमाथि धेरै ठाउँसँग जोडिएर काम गरेको हिसाबले गर्दाखेरि हुन त विभिन्न मिडियामा पनि नेपाल प्रेसदेखि लिएर विभिन्न देखेँ, तर त्योभन्दा अगाडि नै घटनाको सूचना चाहिँ मैले पाइसकेको थिएँ। यस्तो यस्तो भयो भनेको थियो। अब त्यो हो कि होइन भनेर म सशकित भएको थिएँ, तर अब पछि चाहिँ त्यो स्पष्ट पनि भयो र उहाँको जुन दुःखद निधन भएको छ त्यसले हामी सबैजनालाई धेरै दुखित बनाएको छ।
दाइसँग चिनजान चाहिँ कहिलेदेखिबाट भएको थियो?
होइन, म काठमाडौँ महानगरपालिकामा वडा अध्यक्ष, वडा सदस्य धेरैजनालाई नै चिन्छु व्यक्तिगत रूपले, धेरैजनालाई, किनभने म आफू पनि यहाँको स्थानीय भएको हिसाबले धेरैजनासँग मेरो ती कामको सिलसिलामा भेटघाट हुने, छलफल हुने भएको भएर धेरै अगाडिदेखिबाट यहाँका वडा अध्यक्ष, वडा सदस्यहरू धेरैलाई नै म व्यक्तिगत रूपले धेरै वडा अध्यक्ष र सदस्यहरूलाई चिन्छु।
उहाँलाई अलिक छिटो नै दैवले चुडेर लग्यो होइन?
हो नि, त्यो त धेरै राम्रो काम गर्ने मान्छे, जनताको मन जितेको मान्छे, त्यहाँ डेलिभरी दिएको मान्छे, काम गरेर कमसेकम एउटा जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ भनेर देखाएको मानिस, त्यस्तो हुनुमा त हामी सबैजना दुखित हुनु त स्वाभाविक नै हो नि।
निकै कडा स्वभावको मानिस हुनुहुन्थ्यो होइन, वडाध्यक्ष हुनुहुन्थ्यो।
होइन, अगाडि नै बोल्ने, प्रत्यक्ष बोल्ने, चित्त नबुझेको कुराहरू राख्ने, कमसेकम जनतालाई अरू कुरा भनेको आफ्नो ठाउँमा छ, एउटा जनप्रतिनिधि भएको उहाँले आभास त्यहाँ ती व्यक्त गराउनु भएको थियो, जनताले त्यो कुराहरू भन्थे। म पनि त्यो एरियामा 16 नम्बर वडामा जाँदाखेरि जनताले यत्तिको वडा अध्यक्ष हुनुपर्छ भनेर भनिरहेको सुन्थेँ। अब त्यत्तिको अभिभावक घुम्दाखेरि त हामी सबैजना नै दुखित नै छौँ नि, पक्कै पनि सबैजना दुखित हुनु त स्वाभाविक पनि हो।
यहाँ।
धेरैजनाले बालेन शाहलाई खम्बा बनेर साथ दिएका वडाध्यक्ष पनि भन्छन् नि उहाँको
होइन, ठिक छ, अब त्यो त सबैजनाले दिनुभएको छ, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको छ। 32 नम्बर वडामा उहाँहरू एउटा स्थानीय सरकार हो, सबैले सबैको ठाउँबाट सपोर्ट र साथ दिएको थियो, उहाँले पनि सपोर्ट र साथ दिनुभएको छ, हामीले पनि हाम्रो ठाउँबाट सपोर्ट र साथ दिएका छौँ। सबैजना मिलेर नै हाम्रो देश बनाउने हो। त्यो अभियानमा उहाँको पनि धेरै ठुलो भूमिका थियो। अब आज यो घटना हामीले हामी हाम्रो अगाडि देख्दाखेरि हामी सबैजना धेरै नै दुखित छौँ।
म धादिङमा उहाँले जन्मेर आफ्नो कर्मभूमि काठमाडौँ बनाउनु र काठमाडौँमा बसेर उहाँले जसरी जनताको मन जित्नुभयो, जनप्रिय नेता बन्नुभयो, त्यो जनप्रिय नेताको निधनले म एकदम भावुक भएको छु। र मलाई त एउटा यस्तो मेरो मित्र हुनुहुन्थ्यो कि उहाँ जहिले पनि हामी भेट्दाखेरि चाहिँ कफी खाँदाखेरि गफ गर्दाखेरि उहाँ देशको बारेमा, काङ्ग्रेसको बारेमा पनि बढी चिन्ता व्यक्त गर्नुहुन्थ्यो क्या। कङ्ग्रेसको नेतृत्व सच्चिनुपर्छ, कङ्ग्रेस नयाँ किसिमले अगाडि बढ्नुपर्छ, कङ्ग्रेसको नेताहरूले जनताको चाहनाअनुसार काम गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच राख्ने, वैचारिक बहसमा पनि जान सक्ने एकजना मेरो एक महिना अघि भेट भएको थियो।
अन्तिम पटक कहिले भेट भएको थियो
मेरो एउटा सपना के थियो भने मैले उहाँको एकपल्ट फोन गरेको थिएँ, म तपाईँको अन्तर्वार्ता लिन चाहन्छु भनिरहेको थिएँ, किनभने उहाँको महत्त्वपूर्ण विषयहरूमा चाहिँ जुन किसिमको उहाँको अभिव्यक्तिहरू आउँथ्यो। अनि मैले एक दिन इन्टरभ्यू लिन्छु भन्दा मात्रै अब एक्कासी मैले यो समाचार सुनेपछि म छाँडा खसे जस्तो भयो, मैले अन्तर्वार्ता लिन पाइनँ।
तपाईँको सपना अधुरै भयो।
हजुर।
बाट र मेरो तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको स्वर्गवासको कामना गर्न चाहन्छु र सम्पूर्ण परिवारजन, उहाँका जति पनि परिवार, उहाँका श्रीमती, छोराछोरी, आफन्त उहाँप्रति हार्दिक समवेदना व्यक्त। होइन, मैले त वास्तवमा हिजो भर्खरै यो गान्धी अस्पतालमा घटना भएको छ, निधन भयो भनेर मैले समाचार सुने। त्यसपछि म आज जान्छु भनेर त्यतिखेर यस्तो दुःखद खबर मैले सुन्नु पऱ्यो। अत्यन्त आनन्द भयो।
होइन, मैले उहाँलाई नजिकबाट चिन्ने अवसर पाएँ। उहाँ असाध्यै गतिशील, बहुआयामिक व्यक्तित्व, मिलनसार, लोकप्रिय नेता हुनुहुन्थ्यो र उहाँको यो अल्पायुमा यो असामयिक निधनले म साँच्चै नै अत्यन्त स्तब्ध मर्माहत भएको छु। केही दिन अगाडि उहाँलाई ग्रान्डी अस्पतालमा ल्याएको छ भन्ने सुनेको थिएँ, त्यसपछि ठिक भयो भन्ने मेरो अनुमान थियो। आज मात्रै सुन्दा म साँच्चै नै मर्माहतै भएको छु। उहाँ अत्यन्तै पोटेन्सियल भएको उहाँ नेता हुनुहुन्थ्यो, एउटा लोकतान्त्रिक आन्दोलनमा क्रियाशील व्यक्तित्व, नेपाली काङ्ग्रेसको पनि एकदम होनहारी नेता, काठमाडौँको ठुलो वडा मध्येमा गनिन्छ 16 नम्बर वडा, र उहाँको आफ्नै लोकप्रियताको कारणले पनि उहाँले विजय हासिल गर्नुभएको थियो र अलिक भोलिको निम्ति पनि एउटा उज्जवल भविष्य भएको नेताको रूपमा मैले उहाँलाई ग्रहण गर्थेँ।
दोस्रो पटक उहाँले विजय हासिल गर्नुभएको।
जे भने यसले ठुलो नेपाली राजनीतिमा नोक्सान भयो, नेपाली काङ्ग्रेसलाई त भयो नै, समग्र लोकतान्त्रिक
जीवन, सामाजिक जीवन, व्यक्तिगत जीवन।
होइन। म उहाँको घरमा पनि गएको छु, होइन, उहाँसँग बसेर गफ गरेको, सँगै खाएको सम्झना पनि मलाई छ। र असाध्यै बहुआयामिक र मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो। मान्छे राजनीति भनेपछि एउटा शुष्क अलिक सङ्कीर्ण हुन्छन्, तर उहाँले दलीय घेराभन्दा बाहिर उठेर सबैसँग सम्बन्ध राख्न सक्ने त्यस्तो व्यक्तिको रूपमा मैले उहाँलाई बुझेको।
हस्, धेरै।